पनि बाइङ अपर्च्युनिटीको ठाउँमा चाहिँ आएको छ, ठिकै छ।
अनि एउटा मैले चाहिँ स्क्रिनसट भेटेँ, हेर्नुहोस्, कहिलेको थाहा भएन, हेर्नुहोस्, पोस्ट पनि कसको थाहा भएन। हाम्रो जीवन कालखण्डकै नेप्से लो पोइन्ट यो चैत्रदेखि फेरि त्यो बिन्दु देखिँदैन भन्ने मेरो अनुमान के हुन्छ होला? अम्बिका प्रसाद पौडेल दाई 1800मा पुगेको थियो, 2000मा नपुगेर भेटेको थिएँ का भनेर डट डट अनि म भन्ने रहेछ है। तल चाहिँ अनि अम्बिका प्रसाद पौडेलको च्याट रहेछ, कहिलेको पनि यो रिप्लाई। अनि 1800 भनेकै हो, 2000 भनेको हो, 4 दिनपछि फर्केको हो। अब तपाईँले भने जस्तै चैत्रको मूल्य पनि अन्तिम नै हो भन्ने कुरा रहेछ। यो पोहोर सालको के जस्तो लाग्यो हेर्नुहोस्, चैत्रमा चाहिँ यस्तै हुन्छ हेर्नुहोस् बजारमा चाहिँ। पोहोर साल पनि मान्छे आत्तिएकै थिए, बिजोकै थिए हेर्नुहोस्। त्यो मैले स्वरूप सरलाई चाहिँ एउटा ब्याङ्क सोधेको थिएँ नि, याद गर्नुभएको छ? त्यो पिसिबिएल होइन, अनि एचबिएल सोधेको थिएँ सरलाई मैले उता अर्को रुममा गएर, ठ्याक्कै यो ठाउँमा किन्न हुन्छ कि हुँदैन भनेर। पिसिबिएल चाहिँ हामी 3-4 जनाले किनेको थियौँ त्यो 77, 78 र 80तिर। अनि अर्को चाहिँ एचबिएल चाहिँ 74, 75 कतिमा किन्ने हो 100 त्यही बेलामा। ठ्याक्कै अब पोहोर सालको हिजो आज नै हो जस्तो लाग्छ त्यो मलाई। ठ्याक्कै त्यो बेला अम्बिका सरको पनि आएको थियो, यतातिर होला, अझ पछि रहेछ ल, एक महिना पछि रहेछ अझै। अनि त्यो एक वर्ष त भइसक्यो त। ल हिजो आज रहेछ त्यो
किन्नै नपाई एकै दिन 100 प्लसले बढ्ने भयो हाम्रो नेप्से भन्दा त कति मजा आउँछ है, सुन्दा पनि
नेप्से किन
भन्न।
त्यस्तै मजा।
अब त्यसको उल्टो पनि हुनसक्छ, बेच्न नपाई 100 पोइन्टले घट्ने हाम्रो नेप्से भनेर।
हो, त्यस्तो पनि हुन्छ। ठिक छ, तपाईँ हामी अरूको अगाडि राम्रो बन्नु छ भने पोजिटिभ कुराहरू अथवा पोजिटिभ मात्र होइन कि नराम्रो देखे तापनि राम्रो छ भनिदिन सक्नु पर्यो क्या त हामी।
हो। हो, ब्यालेन्स हिसाबले
त्यसपछि त तपाईँको मन मनमा पुगिन्छ हेर्नुहोस्।
मन मनमा पुग्छ, धुपबत्ती बालेर पूजा पनि गर्छ फेरि माथि।
जस्तै स्वरूप दाईलाई सबै थाहा हुँदा हुँदै पनि दाईले बुम बुम भनिदिइराख्नुहुन्छ बेला बेलामा।
बुम बुम अस्ति नै त्यही त भयो नि, तपाईँको टुप्पोबाट भर्खर बनिरहेको थियो मलाई।
अस्ति एक दिन चाहिँ जस्तै रिसाउनु भएको थियो स्वरूप सर चाहिँ, मैले चाहिँ तपाईँले देखाएको छु, म चाहिँ बढ्छै भन्छु, बढ्ने नै हो, माथि नै जान्छ बजार भन्दै हुनुहुन्थ्यो 5-6 दिन अगाडि।
बजार घटे पनि माथि नै जान्छु भन्छु म त भनेर भन्दै थिएँ। अब के भन्ने, घट्छ भन्दै भन्नु नै भएन, माथि नै जान्छ हो, माथि नै जान्छ।
होइन, सर्किट लागेकै छ।
जस्तै हाम्रो नेप्सेमा यस्ता लगानीकर्ताहरू पनि छन् जसले लास्टको 10-15 मिनटमा यसो 8-10 पोइन्ट बढे पनि अब त बजार फर्कियो भन्छन्, जस्तै हाम्रो रिया दिदी।
जिसका खाना पाकेको छैन है, डाँडु त्यहाँ त्यही नजिकै होला। टक्क त
आज बजार घटेको छ, भिनाजुलाई यत्रो आँखाले हेर्छ नि दिदीलाई, सातो जान्छ आज यिनको।
क्लब हाउसबाट निस्केर हात निकालेर अनि टक्क टाउकोमा ड्याङ्ग हान्नुहुन्छ। ल बोलिदिनुहोस्।
लास्टको रिया दिदी भनेको चाहिँ सुने है, मेरो मोबाइल बिग्रेछ भन्नुभएको छैन, स्पिकर सानो सुनिन्छ, त्यही भएर घरि माथि घरि तल गरिराखेको हुन्छु यहाँ नि। अरू के के बोल्यो यो प्रोफिलले केही सुनिनँ मैले आज चाहिँ। आज बच्यौ भाइ, बच्यौ तिमी रिया दिदीको रिसबाट। अब
आज बजार घटेको छ, भिनाजुले यत्रो आँखाले हेर्नुहुन्छ भन्दै थियो भाइले।
मैले घटा हो र।
अनि अशोक सर आज दिउँसो कहाँ हो, मैले सुनेको थिएँ हामीले बजार बढाइदियौँ भनेर भनिरहेको कुरा सुनेको थिएँ मैले। के हो तपाईँहरू मिलेर खै बजार अब त हामीले बढाइदियौँ भनेर भनिरहेको कुरा सुनेको थिएँ साथीको मोबाइलमा, गजब लाग्थ्यो।
कहाँ बढाएको हो? कहाँ बढाउनु भनेको छु?
हामीले बढाइदियौँ भन्दै थियो, कसले हो?
कहाँ भने छैन।
बेला बेला बजार बढाउने चाहिँ अशोक सर नै हो है, म पनि तल बसेर सुन्छु।
त्यही तपाईँको 10-15 मिनटमै डिक्लेयर गरिदिएको थियो बजार हामीले बढाइदियौँ भनेर भन्दै थियो।
ए
म दिउँसो चाहिँ माथि आएर बोल्दिनँ, तल चाहिँ सुन्छु। अशोक सरले पनि बेला बेलामा बजार चाहिँ बढाउनुहुन्छ है।
त्यो चाहिँ कहिलेकाहीँ यसो
यहाँ म खाइदिन्छु, म खाइदिन्छु भन्नुहुन्छ बेला बेलामा।
रोक्न चाहिँ रोक्यो। अब आज बिहान साँझ बदमासी गर्यो नि बिबिसीमा।
रोक्नु त रोक्नु खान्छु भन्नुहुन्छ।
म बिबिसी हेरिरहेको थिएन, म अर्कै फाइनेन्स कम्पनीमा सेयर उठाउन खोजिरहेको थिएँ, अनि रोकिरहेको थिएँ त्यहाँ किता
10 किताले सर, जम्मा 10 किताले फालेको हो त्यो। 10 किताले माथि लगेर 45बाट एकैचोटि 44 हो,
140-50 रुपियाँ घटा, 100-150 रुपियाँ घटाइदियो बदमास। उसले धेरै
अनि हाम्रो पैसा कता गएछ भन्ने कुरो तपाईँहरूले समाचार पढ्नुभयो आज होइन? त्यत्रो पैसा हेर्नुहोस्, त्यो हाम्रै पैसा होला, यतैबाट निकालेर लग्यो कि के हो? पैसा आउनु छोड्यो बजारमा।
180 रुपियाँ घटाइ, धेरै ठुलो एमाउन्ट हो नि, 150 रुपियाँ होइन, 180 185 रुपियाँ घटाएको लास्टको 10 किताले घटाएको।
7-8 6-7 पोइन्ट भइहाल्छ, 7 पोइन्ट। ए त्यो त ग्रिनमा क्लोज भइहाल्थ्यो मजाले।
माथि हुन्थ्यो तपाईँको, धेरै माथि गएको थियो कि त्यो 5540तिर कारोबार भइरहेको थियो, माथिबाट सिधै तल खसाल्यो।
होइन, म बिबिसी हेरिरहेको थिएन के, अनि नत्र भने मै हालिदिन्थेँ माथि। त्यहाँ केटाहरू आजकल नयाँ नयाँ आइसकेको छ। अस्ति मेरो खाइदियो नि बिबिसी केटाहरूले, होइन आजै उडाउने भनेर अस्ति खाइदियो होइन, 94 कि त सर्लक्कै मेरो खाइदियो 5539मा। अब फेरि जम्मा गर्नुपर्छ थोरै थोरै।
अब ठिकै छ नि, फेरि आइहाल्यो।
अनि तल तल राखेको आजकल त सेनाहरू तयार भइसकेछ, तर बिबिसीमा 10-10 20-20 किता किन्ने सेनाहरू चाहिँ तयार भएछन् आजकल। एसजी जानुभयो, यो क्लब हाउसमा बस्दा बस्दा कति मोबाइल बिग्रिन्छ,
5325मा म दिनभरि बाई बसेँ, पाइएन।
कहाँ दिनु। मैले 4मा राखेँ, कोही 6मा आयो, 8मा राखेँ 10मा आयो, क्या त छोडिदिएँ मैले, तलै राखेर छोडिदिएँ।
हजुर, मैले पनि त्यही राख्दै गएँ, बढाउँदै गएर मैले 30मा पुऱ्याएँ, अनि 30भन्दा पनि माथि माथि आएर राख्न थालेँ, अनि त्यहाँबाट मैले पनि चुप लाएर बसेँ।
ए त्यही छोडिदिएँ, हान्नु हानोस् भनेर। अनि उठाएछ नि 42 र 58ले मिलेर मजाले उठाएछन् भएको किताब तलमाथि गरेर। अनि एउटा नयाँ ग्रुप चाहिँ छिरेरहेछ यसमा अहिले। त्यो 58ले चाहिँ के गरेको थियो भने 5800देखि बेच्दै आएको थियो, अनि बेच्दै बेच्दै गएर अस्ति उसले 5200तिर त्यो उठाउन खोज्दाखेरि अर्को ग्रुप छिरेर अस्ति खाइदियो हो कि 1400-1500 किता। अनि हिजो पनि खाएछ, अनि 42ले आज पनि खाएछ होइन। त्यहाँ जम्मा म्याक्सिमम् ट्रेडिङ सेयर तपाईँको 14,000 चान्चुन मात्र छ। अनि एकजना कसले साथीले यहाँ भन्दै हुन्थ्यो लगभग 22,000 चाहिँ फ्लोटिङ सेयर छ, त्यति मात्र हो, अरू सबै सिरानमुनिको सेयर हो कि थाहै छैन कहाँ छ त्यो सेयरहरू। अहिलेसम्मको 10 वर्षको ट्रेडिङमा अस्ति भर्खरै भएकोमा 14,800 कति ट्रेडिङ भएको छ, खासै सेयर छैन क्या बिबिसीमा।
अशोक सर, मलाई पनि यो सस्तो सेयरहरू, सस्तो सेयर भन्दा पनि एकदमै महँगो सेयरहरूमा मात्रै खै किनबेच गर्न मन लाग्छ कि सर।
हो, मेरो पनि बानी थियो सुरुदेखि त्यस्तै भएको।
सस्तो सेयर
म एसटिसीबाट नराम्रोसँग फसेको मान्छे होइन, 13,000 11,000तिर, 11,000बाट त 13,000सम्म कमाइयो, अनि फर्किएर आउँदाखेरि 3300 3400तिर।
जता। अनि त्यही भएको हुनाले यो उसमा बिबिसीहरूमा चाहिँ, यो बिबिसी रे यो के भन्छ युएनएलहरूमा चाहिँ त्यति हेर्नै भ्याउँदैन। अरू चिजहरूमा चाहिँ तपाईँको 2-4% चाहिँ मजाले बढिरहेको हुन्छ होइन। युएनएलमा चाहिँ 1% माथि तल गएपछि यस्तो हुन्छ कि के भन्ने, मान्छे वारेर आउने वारेर जाने किन भयो जस्तो।
म त आज युनिलिभरमा त तान्दै गएँ तान्दै गएँ तान्दै गएँ होइन, 901सम्म पुऱ्याएँ, अनि 950 राखेँ। अनि त्यो एकजना जङ्गिएर आइरहेको थियो कि किन्छु किन्छु भनेर, अनि 51मा राखेँ उसले, अनि झ्याप्प उसैलाई दिइदिएँ, ल ल ल्याउ अड किता दिइदिएँ, अडै मागिरहेको थियो अडै दिइदिएँ, ल तिमी खाऊ आज मलाई पेट भरेछ भने।
आज खसाल्नको लागि चाहिँ मैले अगाडि अगाडि राख्दै आएको थिएँ युएनएलमा, तर तलतिर सरेन, मान्छेहरू तल तल आयो, पछि हटाइदियो अर्डरहरू।
अनि एकजना आएको थियो बाई गर्न, पुरो बाई गर्ने उद्देश्यले नै आएको थियो, बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। अब उसलाई पनि साथीहरू
के मान्छे त्यो आउँदै आउँदैन, 10-10 किता यता पनि 10-10 किता उता पनि हुन्छ, के हेर्नु जस्तो लाग्छ भने। अरू स्क्रिप्टहरूमा भयो भने तपाईँको 200-400 किताब फुत्त फाल्दाखेरि तलसम्म पुग्दाखेरि आफूलाई पनि आउँछ।
थोरै पेमेन्ट मिलाउने।
यसमा चाहिँ अब फाल्ने नै त्यही 10-20 किता हुन्छ, अब त्यो अगाडिको फ्रन्टलाई नै पर्छ। स्प्लिट गर्नुपर्ने हो कि खास भनौँ भने यसलाई एक किताको दर हुनुपर्ने कि।
1:10 गरिदियो भने सजिलो हुन्थ्यो कि, धेरैजना आउँथ्यो कि ट्रेड गर्न।
स्प्लिट चाहिँ गर्नुपर्ने हो। अब खै किन नगरेको, काम लिक्विड भएन कि, एकदमै इलिक्विड भयो कि यो।
कोही हेर्नै जाँदैन त्यहाँ।
हेर्दै हेर्दैन हो।
बल्ल अलिकति क्लब हाउसमा भनेपछि कोही कोहीले 10-10 किता उठाइरहेछ जस्तो त्यो डिमान्ड चाहिँ क्रिएट भएछ, बुझ्नुभयो? आजकल 110 किता 120 किता बाईमा बस्दो रहेछन्, पहिला त त्यो पनि बस्दैन थियो, तर तल तल बस्दो रहेछ।
त्यो पनि त मुटु दह्रो गरेर बस्नुपर्ने हुन्छ नि त। अब तपाईँ सेटलमेन्ट गर्नुपर्ने छ होइन, तपाईँले त्यतिकै तपाईँमा भएको पैसाकै बराबरको चाहिँ तपाईँले अरू ठाउँबाट 10% सर्किटमा भर्खरै गयो, त्यहाँ भर्खरै बेच्नुपर्ने भयो, या चाहिँ मानौँ न त्यसको पैसा तिर्नुपर्ने भयो भने त तपाईँले त्यो यो 2% तल फाल्दाखेरि त सिधै टाउकैमा पर्छ त।
हो हो
एकैचोटि अर्कोको 1000 किता बराबरको यहाँ 10 किता हुन्छ। त्यही भएर अब त्यो दह्रो नै चाहिन्छ कि मुटु चाहिँ।
हो। अनि सेटलमेन्टको लागि त राम्रो राखिराख्यो राखिराख्यो राखिराख्यो।
राखेर सेटलमेन्ट गर्नु पर्यो भने चाहिँ फुत्त फाल्दाखेरि खासै फरक पर्दैन कि, त्यो तलै खस्दाखेरि पनि 1% तल माथि आइरहेको हुन्छ मान्छेहरू होइन, किन्नलाई भनेर तपाईँको 1% माथि चाहिँ आइरहेकै हुन्छ, 2% तल नबसेर 1% मात्र तल बसेको पनि हुन्छ।
जस्तो हिजो चाहिँ बायर 450तिर मात्र बढेको थियो होइन युनिलिभरमा।
भनेपछि हो।
आज बजार घट्दाखेरि मैले त्यसलाई तन्काउँदै तन्काउँदै 951 50सम्म लगेँ। एकजना थियो मलाई पछाडि पछ्याइरहेको थियो कि, लगेँ। अनि त्यसपछि चट्ट उसले 51मा राख्यो कि, अनि मैले दिइदिएँ, भाइ तिमी पनि मेरो साथीभाइ इन्भेस्टर हौ, मसँग अहिले धेरै किता छ लिइहाल, पछि म अरूसँग लिउँला, अनि दिइदिएँ। अनि अब हिजो त बाई गरेको थिएँ मैले माथि, अब तपाईँलाई भनेकै थिएँ नि, अब बढाएर बेच्ने घटाएर किन्ने, अब त्यो कुरा त्यही हो। अब त्यहाँ धेरैजना छैन, अब कोही प्यानिक हुन्छ होइन, प्यानिक हुन्छ, उसलाई पैसाको आवश्यकता हुन्छ भने किनिदिने, अब के छ र।
हो।
प्यानिक छ भने पैसाको आवश्यकता छ भने हाम्रो प्राइसमा दिन्छ भने किनिदिने, क्वान्टिटी घट्यो भने चुप्लाएर बस्ने, दियो भने दियोस्, दिएन भने दिएन, कतै प्रफिट भयो भने उठाइदिने, फेरि बाई गरिदिने, त्यही हो। आज 28 किता बेचिदिएँ, फेरि आज खातामा आइहाल्यो, अस्ति सस्तोवाला भयो।
टाइम वेस्ट हुने कि तर एकदमै।
अनि दिनभरि निन्द्रा लागिरहेको थियो मार्केट हेरेर, अनि गर्ने के?
त्यो त हो। आज त्यही भएर अलि जिस्काइरहेको थिएँ मैले पनि, त्यहाँ सेलमा राखेर जिस्काइरहेको थिएँ, तल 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 अगाडि मान्छे आउँछ तलबाट खाइदिन्छु भनेर, केही गरेन मान्छे, कोही कोही पनि अगाडि अगाडि बढ्नै आएन, कोही सेल गर्नै आएन, त्यसपछि गर्नै मन लागेन मलाई।
त्यसमा युनिलिभरमा तपाईँ सेलमा राख्नुभएको थियो?
सेलमा राखेको थिएँ नि त्यो 9-9 लास्टमा आउने गरेर मैले राखिरहेको त हो नि।
ए पोइन्टवाला तपाईँ सेल बाईमा राख्नु भइरहेको थियो?
हो, 59 49 29 भनेर राखेको त्यो मैले राखेको थिएँ कि त्यो खास मान्छेहरूले अगाडि अगाडि बढेर चाहिँ मतलब कि मभन्दा अगाडि आएर चाहिँ सेल गर्न आओस् भनेर गरेको, कोही आएन, अनि त्यसपछि हटाइदिएँ।
ए
तपाईँले हेरिराख्नु भएको रहेछ त्यसो भए।
म त दिनभरि त्यहीँ थियो, अरू कामै थिएन। लिबर्टीको केही किता थियो बेचिदिएँ, त्यो बढ्दै बढेर चलेन भनेर बेचिदिएँ। हेर्नु न, एनजिपिएलको अक्सन चाहिँ परेन है, मार्केट प्राइसको लगभगमा भर्दै रहेछ नि कट प्राइस, कस्ता यार, अक्सन पनि पार्न गाह्रो भइसक्यो कि।
अब ठिकै छ नि त, धेरै घट्ने भएन नि त।
अँ
अब बिएचएलको अप्सन हाल्नु भएकोहरूलाई चाहिँ पर्छ है त्यो चाहिँ।
जतिमा हाल्नु भएको थियो त्यहाँ पाइन्छ। त्यो स्टकमा खेलाडी छैन अहिले,
ए।
जसको कारण पाइन्छ होला सस्तैमा।
त्यो त अहिले उहिले सक्या होइन र खोले छैन।
अब खोल्ला नि एक दुई दिनमा।
त्यो त ढिलो भयो त, यो एनजिपिएल त पछि भरेको, हामी 4-5 दिनमै खोलिदियो।
भनेपछि यो गभर्नर हटेसी अथवा गएपछि हुरहुरी हुन्छ भन्थे, मार्केट तुरतुरी भएको छ।
होइन, आज नि हुरुरी भएको स्टकहरू नि छ नि, हेर्नु न।
सर्किट लागेछ त, एचपिपिएलमा लागेछ, अरू के केमा।
58ले दुइटैमा बल गरेर
एनजिपिएलको त 12 रुपियाँ मात्र तल रहेछ हो अहिलेको प्राइसबाट।
त्यही त।
ठिकै छ, त्यही प्राइसमा।
ती विज्ञहरू कता गए त? 30% तल मात्र हाल्ने हो भन्ने विज्ञहरू कहाँ गए त?
30% कहाँ, 10% तल राख्दा त पाइरहेको छैन। अक्सन कसरी भर्ने?
म 222 ढुक्क थिएँ त, मैले पनि पाइनँ अनि।
222, 256 रुपियाँ त मेरो परेन अनि 222 के।
बरु त्यो पैसा अन्त हाले भए चाहिँ पैसा बढ्थ्यो किन?
बढ्थ्यो कहाँ, घट्थ्यो, राम्रै भयो उता नराखेर। केही न केही किनिहाल्थ्यौँ अनि त्यो घटेको हुन्थ्यो। त्यो एमएलबिएल किनेको हुन्थ्यो होइन, अनि घट्थ्यो नि।
एमएलबिएल चाहिँ एभरेजिङ गर्नु हुन्थ्यो। अब आउँदा एभरेजिङ गर्ने हो। अब एभरेजिङ फेरि 370मा हो मेरो त। अब त्यो अर्काले चलाइसकेको स्टकमा अब त्यो माथि माथि एभरेजिङ गर्न नि हुँदैन।
मसँग त छैन, तर पैसा भएको भए त्यही किनिन्थ्यो अनि फसिन्थ्यो।
मलाई त घाटा त छैन, किन भन्दाखेरि मैले नाफामा अघिल्लो किताब बेचेको थिएँ। होस् न त, अब दिपेन दाईलाई यसो सहयोग गरौँ भनेर सर्किटमा खाएको, तर के गर्ने।
घोप्टाइदिन्छ माथिबाट। आजकल उहाँ पनि चाँडै चाँडै घोप्टाउन थाल्नुभएछ। एनजिपिएलको 267मा कटअफ प्राइस हो। कसले सोध्दै हुनुहुन्छ? टेन्टेटिभ कटअफ प्राइस 267 हो। अब हेरौँ कति आउँछ, त्यसकै हाराहारीमा होला।
तर बजार भोलि र पर्सि घट्यो भने त यहाँ त एकजना नि बोल्ने मान्छे नपाइने रहेछ।
अनि स्वरूपजी, तपाईँले त्यो त्यसमा नि त्यसरी नै बाइसेल राख्नु होला है, मलाई थाहा हुन्छ अब।
ए हुन्छ हुन्छ, होइन तपाईँलाई अब अर्कै तरिकाले लाग्छ, तपाईँलाई थाहा भइहाल्यो, तपाईँले किनिहाल्नुहुन्छ, थाहा छ मलाई। म बेच्नलाई होइन कि, खास भनौँ भने मैले त्यो अलिकति किताब दिएर धेरै किताब किन्छु भनेर चाहिँ म अगाडि अगाडि बढिरहेको थिएँ, अगाडि आउँदै आएन कि। मैले 1 रुपियाँ घटाउँछु, अरूले 10 रुपियाँ घटाउँछ, 20 रुपियाँ 100 रुपियाँ घटाउँछ भनेको आउँदै आएन, त्यसपछि हटाएँ।
ए आउँदैन आउँदैन कहाँ, हिजै त पाइरहेको थियो, हिजो त 56,000मा त पाइ नै रहेको थियो होइन, 30 किता पाइरहेको थियो, तर बाहिर थिएन, बाहिर 400सम्म थियो।
होइन, मैले राख्ने त गर्थेन, आज चाहिँ यसो बोर लाग्यो कि आज मार्केट हेर्दै बोर लाग्यो, अब किन्नेलाई के किन्ने, यसैलाई अलिकति जिस्काएर यो किन्छु भनेको कोही पनि मानेन, त्यही भएको हुनाले आज मात्र राखेको हो, अरू बेलामा त राखेको हुँदिनँ।
आज त उसलाई आज नयाँ मान्छे छिरेछ, 43 भन्ने ब्रोकर छिरेछ, अस्ति 64 भन्ने छिरेको थियो, अनि 77ले किन्न छोडेछ बेचारा घटेपछि, अनि 17ले पनि किन्न छोडेछ। अरू को को छ नयाँ घटेपछि बेचारा पहिला बडा 47,000मा किन्थ्यो क्या, सधैँ किन्थ्यो।
यो एक महिनामा तपाईँको 192 किता गछ।
3 महिनामा लगभग 540 24 कि कति किता खाएछ, जम्मा गरेछ उसले।
534 77 बेचेको छैन थाहा छ त्यसले?
छैन, 10 किता एकपल्ट कुनै अर्कै मान्छेले बेचेको थियो।
भनेपछि यसले बढायो भने अलिकति बढाउँछ होला। यो
बढाउँदैन, खान चाहिँ खाइदिन्छ मन लागेको बेला। यसले कतै प्रफिट गरेको बेला खाएको हो कि माथि बजार जाँदाखेरि।
4593, 45,900 को रहेछ उसको, 45,900 को एभरेजमा चाहिँ यसले किनिरहेको रहेछ, ठिकै छ।
मलाई त लाग्यो थियो हिजोको 30 किता उसले खाइदिन्थ्यो 46,000 तिरको, अनि आजको 46,500 तिरको मेरो एक दुईवटा थियो, त्यो खान आउँछ भनेर आउँदै आएन।
यो गएको हप्ता चाहिँ किनेको छैन उसले?
छैन। अहिले फ्रिक्वेन्टी तलमाथि गर्ने महिनै परेछ।
हो,
सधैँ सधैँ ट्रेड हानिरह, हिसाब लास्टमा निकाल्ने।
तपाईँले बेच्नुहुन्छ भनेर कसैले किन्दैन होला, यहाँ क्लब हाउसमा भएको कसैले पनि किन्दैन।
होइन, अब त सकिन लाग्यो, अब त किन्ने हो फेरि। क्लब हाउसले किन्नु हुँदैन है, युनिलिभर नकिन्नुहोस्। ल अरू कुरा गरौँ। खोकी बोल्यो कि खोकी हो। सिप्रोजी आउनुभएछ, उहाँ बोल्नुहुन्छ। मलाई त खोकी भइरहेछ, सिप्रोजीले दिनुहुन्छ।
स्वरूप सर नमस्ते। मैले कमेन्टमा एउटा त्यो जिज्ञासा राखेको थिएँ, हेर्नु भएन जस्तो छ, ठिकै छ। यस्तो हो, यो मेरो सेयर हुन्छ नि, मेरो सेयरमा त्यो ब्याङ्क एकाउन्ट चेन्ज गर्ने अप्सन हुन्छ, त्यहाँ चाहिँ सेम व्यक्तिको अर्को ब्याङ्क एकाउन्ट मात्रै चेन्ज गर्न मिल्ने हो कि दोस्रो व्यक्तिको ब्याङ्क एकाउन्ट लिङ्क गर्न पनि मिल्ने हो, के हो सर?
यस्तो छ, तपाईँले त्यो तपाईँको डिमेट एकाउन्ट जहाँ छ त्यहाँ गएर खबर गर्नु पर्यो। अरू व्यक्तिको ब्याङ्क एकाउन्ट राख्न मिल्दैन।
आफ्नै व्यक्तिको हो त काम मिल्छ नि होइन अशोक सर?
अरूको मिल्दैन, आफ्नै एकाउन्ट चाहिँ चेन्ज गर्न मिल्छ। तर त्यो चेन्ज गराउनलाई तपाईँले फेरि नागरिकताको कपी, ब्याङ्क एकाउन्ट, चेकको कपी अनि डिम्याटको।
होइन सर, त्यो त चाहिँदैन रहेछ। मैले यहीँबाट त्यो अप्सन ब्याङ्क एकाउन्ट
होइन, त्यो गरेर हुँदैन।
मेरो सेयरको भन्नु।
त्यो तपाईँले त्यो अप्सनमा चेन्ज गर्न त मिल्छ, तर तपाईँको डिम्याट होल्डरले डिम्याट जहाँबाट बनाउनु भएछ, यदि ब्रोकर हो अथवा क्यापिटल हो अथवा ब्याङ्क हो भने उनीहरूले पनि त्यो भेरिफाई गरिदिनु भएपछि मात्र तपाईँको खातामा क्यास डिभिडेन्ड अथवा अरू चिज आउन सक्छ होइन, नत्र भने आउँदैन। तपाईँले एडिट गरेर रिक्वेस्ट गरे पनि हुँदैन। तपाईँले रिक्वेस्ट पनि गर्नु पर्यो र त्यहाँबाट भेरिफाई पनि गराउनु पर्यो है।
ए, मैले त्यो सेम व्यक्तिको चाहिँ त्यहीँबाट चेन्ज गरेर चाहिँ अहिले अब मैले डिम्याट खोलेर हेरेँ भने नयाँ अपडेट भएको एकाउन्ट देखिन्छ सर। अब त्यो भेरिफाई चाहिँ गरेको छैन मैले होइन।
भेरिफाई गराउनुहोस्, नत्र कुनै क्यास डिभिडेन्ड नआउला के। अनि तपाईँको
ए, मतलब क्यास डिभिडेन्ड अथवा मैले बेचेको सेयरको पनि त्यो आउँदैन त्यसो भने।
पेमेन्ट आउँदाखेरि तपाईँको टिएमएसमा पनि एकाउन्ट डिटेल हुन्छ। टिएमएसबाट पेमेन्ट गरिरहेछ ब्रोकरले भनेपछि त्यहाँ अनम्याच पनि हुन सक्ला होइन। त्यो सबै ठाउँमा चेन्ज गर्नुपर्छ कि। अनि त्यो भेरिफाई चाहिँ ब्रोकरका डिम्याट छ भने ब्रोकरले गरिदिन्छ, क्यापिटलमा छ भने क्यापिटलले गरिदिन्छ। गराएर राख्नु न, राम्रो हुन्छ। कुनै बेला पैसा छुट्छ क्या, वेट गर्नुपर्ने हुन्छ।
हस् सर, हस्, thank you sir.
हुन्छ।
लगानी गर्न दिने जेठदेखि भनेर माइक्रोलाई आउँदाखेरि यो न्युज चाहिँ पक्कै पनि गलत होला है भनेर मैले भन्दै गर्दाखेरि सबै विज्ञले राम्रो राम्रो भने राम्रो भयो, किन माइक्रो घटेको त? माइक्रो राम्रो थियो भने त बढ्नु पर्ने त। अनि
यस्तो हो क्या,
त्यो न्युज आएको भोलिपल्टदेखि माइक्रो घट्न थालेको हो।
हो, सबै माइक्रो उत्तानो पल्ट्यो नि।
त्यस पछाडि माइक्रो उतार्नु परेको मिति हेर्नु त्यो न्युजको र माइक्रो उतार्नु परेको हेर्नु, कसरी उतार्नु परेको छ त्यो न्युज सही भन्ने विशेषज्ञ सबलाई बोलाएर एकपल्ट ताता कस्नुपर्छ।
अनि प्रोफिट भाइ, यो बियरमा कति पर्सेन्टसम्म लस हुन्छ अरे भन त त्यसको एन्सर एक्चुअली तिमी प्रोफिटमा कुनै
75देखि 80%।
भनेपछि फाइनेन्सकोहरू त प्रायः बियरमा लागिसक्यो रहेछ नि त, बुल सकेर कसो हो? 50-60% त सबमा फाइनेन्समा त गइसक्यो त होइन र?
होइन, 75देखि 80% घट्न थालेपछि अनि चाहिँ ल यो बियर रहेछ भनेर हामी सबैलाई थाहा हुन्छ। हेर्नुहोस्,
खै
फाइनेन्सको त अधिकांश त 50भन्दा माथि गयो त, अब के बियर भएर फेरि अकुमेसन हुने हो?
खै स्वरूप दाइले त 2900मा बेच्नु है फाइनेन्स भन्नुहुन्थ्यो, किन भन्या हो, के खानलाई भन्या हो? 2900 पुगिहाल्यो भने बेच्नु है भन्नुहुन्थ्यो, त्यतिखेर 2500 कति थियो फाइनेन्स, के देखेर भन्या हो स्वरूप दाजुले?
भनेपछि फाइनेन्सको बुल सकेर बियर लाग्यो भनेर बुझ्नु पर्यो। माइक्रोको पनि सकिन्छ बुल अब भनेपछि।
2500 हुँदा स्वरूप दाजुले 2900 पुग्यो भने फाइनेन्स बेचेर निस्किनु, नकिन्नु भन्नुभएको थियो। किन भने त्यो चाहिँ खोज्नुपर्छ अब।
अब तिनीहरूलाई त अर्को बियर कुर्नु पर्यो फेरि सामान निकाल्नलाई, कस्तो हो फाइनेन्सको?
यस्तो हो, त्यो अहिले बेचिदिने हो अनि अरू सामान निक्लिने स्टकमा हाल्ने नि त, किन 5 वर्ष कुर्ने?
ओके भाइको माइक्रो किन्नुपर्छ अब। अनि सामान
सबैजनाले चाहिँ दुई चारवटा अल्ट्रा लो क्याप माइक्रोहरूतिर लागौँ र सबैजना भएर यसो
माइक्रो नै अब कमर्सियल ब्याङ्कमा वसुली होला त्यो फाइनेन्सको पैसा जस्तो छ, कस्तो?
ब्याङ्कको त बुल सिद्धिसक्यो है सरहरू, ब्याङ्कको चाहिँ बुल सिद्धिसक्यो। किन भन्दाखेरि ब्याङ्क हुने भनेको डबल हो, 130को ब्याङ्क 260 भन्दा माथि गइसकेको छ। अब तपाईँहरू बुल कहिले खोज्नुहुन्छ ब्याङ्कमा?
त्यो पनि हो। अब खाली रहेको यो म्यानुफ्याक्चरिङ र ऊ हो कि के हो बचेको भनेपछि?
अब डबल नभएका स्टकहरू कुन कुन छन् त्यतातिर आँखा लगाउनुहोस्।
लक्ष्मी दाइले अहिले ब्याङ्कको बुल सकियो भन्दा लक्ष्मी दाइले पक्लगै पार्नुहुन्छ अनि थाहा पाउनुहुन्छ।
म्यानुफ्याक्चरिङ हाई प्रिभियस हाई पनि कटेको छैन।
निकाको त सिद्धिया छैन नि त, निका र मुक्तिनाथको सिद्धिया होइन। फेरि प्रोफिट भाइले नै मार्छन् मुक्तिनाथको कुरा गरेन भने, त्यही भएर त मुक्तिनाथको पनि कुरा त राख्नु पर्यो।
घटे त छैन होला नि प्रोफिट भाइको, सामान्यभन्दा 4-5% नै घट्यो होला, वाकभन्दा 5% धेरै घटे छैन। कस्तो?
मुक्तिनाथ त भाइको 70को होला, कति पुग्यो र मुक्तिनाथ?
आज पनि त्यही 70 आसपासै छ। अनि
एक हजार यस्तो स्टक किनेर बस्नु यो भाइ, 1 रुपियाँ बढाएको छ जम्मा।
कोरियन ग्रुपले किनेको थिएँ कि चार्ट समेत हालेको थिएँ मुक्तिनाथको, तर सबै स्टप लस हाने कि होल्डिङमै छन् अब। कस्तो?
के को स्टक लस हान्नु हो? 1 रुपियाँ त नाफामा छ त, 370मा किने हो। यो भाइको स्टक चाहिँ सुताएर राखिदिँदो रहेछ।
मान्छेले यहाँ तपाईँको चाहिँ आर्टिफिसियल हर्ट तपाईँको बनाएर चाहिँ अब मान्छेमा लामो समय बाँच्न लागिसक्यो। तपाईँ हामी चाहिँ बजार बढ्छ बढ्छ घट्छ घट्छ, रातो हरियो किन बढ्यो, आज किन 5 पोइन्ट घट्यो 5 पोइन्ट बढ्यो भनेर बसिरहेको छौँ।
ठिकै छ, अब यसो स्विङ आउनलाई वैशाख असारसम्म कुरौँ न, के छ र 5-6 3-4 महिना कुर्नलाई, साउनसम्म कसो नहोला।
को यो अर्थमन्त्री हाम्रो सिसा कलमजी हो कि क्या हो? खोइ यहाँ अर्थमन्त्रीज्यू भनेर यहाँ आएको थियो। ए होइन रहेछ, सिसा कलमजी अहिले मैले देखाएको छुइनँ, कता जानुभयो? म्याक्सिमम दाजु के छ उहाँको नाम? जानुभएछ दाजु।
तल मुनि भेम्स दाजु पनि चुप्पो लागेर रहेछन्, फाइनेन्सको चार्ट बोकेर हिँड्थे, उत्तानै पऱ्यो है यो।
भेम्स दाइले फाइनेन्सको चार्ट अस्ति कहिलेदेखि छोड्या छोड्या।
भनेपछि अब रेस्ट गर्नु पर्यो, सबै मान्छे चिस्सा भएर रहेछन् आज। चिस्सा।
बोलौँ बोलौँ दाजु, बोल्नुपर्छ। बजार त यस्तै, बजार घटिहाल्छ नि, अझै पनि घट्छ होला। अब के हामी बोल्दै नबोल्ने बजार घट्यो भनेर काउकुती दाइ?
टेन्सन मान्नु पर्दैन भाइ।
अब बजार
बजार बजार।
ओ राईजी के छ?
फेरि पनि लगातार 10 दिन घट्ला अरे बजार, अनि नबोल्ने हामी, चुप लाएर बस्ने, भात नखाने लक्ष्मी दाइ।
ओ राईजी के छ हौ हालखबर, के छ हालखबर?
होइन। नमस्कार सर, नमस्कार। ठिक छ, ठिक ठिक छ सर, ठिक छ, एकदम ठिक छ। यहाँ प्रफिट भाइ देखेर आएको क्या एकछिन जिस्किनलाई। प्रफिट भाइ खालि त्यो सालीको किन्ने, मुक्तिनाथ किन्ने, एनटिसी किन्ने, अनि उसले किने अनि सुन्नु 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 सुन न, एकछिन सुन न।
हो त, अब तपाईँको सालीको हेर्नुहोस्, मुक्तिनाथ हेर्नुहोस्, एनटिसी हेर्नुहोस्।
अनि त्यस्ता स्टक किन्ने, अनि किनेका दिनदेखि घटेको घटेकै गर्ने, एक रुपियाँ पनि नबढ्ने। अनि त्यसपछि हाम्रो प्रफिट भाइ नहक्काने र को हक्कानिन्छ त? उसलाई जति घटे पनि उसलाई मजा छ, बढ्छ भन्ने आशै छैन। बढ्छ भन्ने आशै छैन।
हकानिनु परेन त, त्यत्रो मेहनतले कमाएर अनि काम गरेर पैसा मेहनतले हालेको पैसा मार्केटमा अनि लुकुर लुकुर गयो भने हकानिँदैन नि त मान्छे बुढा।
अनि कता कता गइ गयो पड्के मेरो कुरा एकछिन भनौँ भनेको गइ गएछ। त्यो साउलाई ठगेर ठगेर कमाएको पैसा त्यतिकै जान्छ के। मेहनत गरेको छैन केटाहरू यहाँ आउँछ, खालि ठगेको ठगेको गर्छ, अनि कहाँबाट हुन्छ त नि।
अनि अर्को अनि कहिले अर्कैले खाइदिन्छ फेरि यताबाट मार्केटबाट, त्यस्तो हो।
हो, त्यो त त्यही त हो नि, सर्कल हुन्छ जहिले पनि। आफूले अर्कालाई ठग्ने, अर्काले अर्कालाई ठग्ने, त्यही त हो, पारा त्यही हो।
त्यस्तो चाहिँ आरोप नलगाएको भए हुन्थ्यो, कति दुःख गरेको नि युवाहरूले नि त।
छैन छैन, त्यसको के दुःख हुन्छ र।
पैसा निकालेर।
Lakshmi sir, hello hello Lakshmi sir,
हजुर।
खाना खानुभयो?
छैन, सिटी च्याइ च्याइ गरिरहेछ।
बल्ल सिटी चाहिँ हो। अनि के छ नयाँ नौलो खबर? अब मार्केट त यस्तै सर, अब मार्केट के कुरा गर्ने हो र?
किन्ने घटेको बेलामा किन्ने, घटेको बेला किन्ने राईजी।
अब यसो डिस हान्न पाए मान्छेहरूलाई डिस हान्ने हो।
के किन्ने भन्दाखेरि अर्काले बोकेर कुदेको उडेको कम्पनीतिर जानु परेन होइन। 400तिर लाइफ इन्सुरेन्स पाइएछ, किन्ने होइन। हाइड्रो पनि मजाले करेक्सन भइरहेछन्, बटम लेभलमा घुमिरहेछन्, सस्तो सस्तो 200 कै 203, 4, 5मा किने पनि हुन्छ, किन्ने।
म त किनिरहेको छु सर, म त किनिरहेको
अनि बैङ्कहरू पनि हुन्छ, बैङ्क सस्तो सस्तो बैङ्क पनि किन्ने। बैङ्क नबढिकन 3000 3200 ब्रेकआउट हुँदैन, यो कुरो तपाईँहरूले बुझ्नुपर्छ, यो कुरो तपाईँहरूले बुझ्नुपर्छ जितबहादुरजी। सबैले सस्तो सस्तो किन्ने, बजार बढ्दाखेरि क्यापिटल गेन खाने हो भने सस्तो मालले नै क्यापिटल गेन दिन्छ भन्ने कुरो विगतमा देखाएको छ होइन। हाई क्याप पनि किन्ने, हाई क्यापले पनि कमाइ हुन्छ। बजार ब्रेकआउट हुँदा मुभ आउँदाखेरि लो क्यापले भन्दा हाई क्यापले दिन्छ। हेर्नुहोस्, त्यो कुरो चाहिँ एकदमै तपाईँहरूले ध्यान दिएर बुझ्नुपर्छ, हामी सबैले यो कुरो बुझ्नुपर्छ। कुरो यही हो।
होइन सर, मेरो त बाइङ नै हो, अहिले पनि बाइङ नै हो। हाम्रो प्रफिट भाइ जस्तो मान्छे चाहिन्छ, उनीहरूले गर्दा नै अलिकति भए नि मान्छे हक्कानिएर तल दिन्छन्, नत्र दिँदै दिँदैन। किनभने अब कसैले माथि जाँदाखेरि कसैले पनि बेच भनेर भन्दैन, त्यति बेला माथि जाँदा चट्ट आफैले बुझेर बेच्ने हो। अनि तल्लो लेभलमा आएपछि हाम्रै प्रफिटहरू जस्तालाई जुदाइदिने हो, कसैलाई राजा ल्याउन लगाउने हो, कसैलाई के गर्न लगाउने हो। त्यसपछि आफूले सर्लक्क तल किन्ने हो, अनि चुप लागेर बस्ने हो, आफू चाहिँ गजक्क परेर बस्ने हो। माथि जान्छ फेरि तिनीहरूलाई नि फेरि भिडाइदिने हो।
अस्ति नि के लक्ष्मी सर, अस्ति नै एक दुईजना सरहरू हुनुहुन्थ्यो, 2800 नकट्दासम्म त किन्दै नकिन्ने भन्दै थियो साथीहरू।
यसमा भनेको त्यत्रो 25 करोड।
2800 कट्यो, होइन यो त फेक ब्रेकआउट हो भन्न लागे। 2850 पनि क्रस भए। ए साँच्चै नै बुल पो हो कि के भनेर साथीहरू हक्कानिएर किन्न पुगे, खातामा नआउँदै सरर झरेर तल आए। मलाई कति हाँस्न मन लागिरहेछ, अहिलेसम्म हाँस्न मन लागिरहेछ। किनभने साथीहरूलाई माथि माथि पुगेपछि त्यो मूल्य चाहिँ सस्तो लाग्छ क्या सर। अब अहिले तल झरेको छ, सबैलाई महँगो लागेको छ, कसैले किन्दैन। किन्ने भनेको हामीहरू जस्ताले थोरै थोरै किन्ने हो, फेरि माथि जान्छ, फेरि तिनीहरूलाई पनि जिम्मा दिने हो सर।
मलाई धेरै खुसी लागेको छ राईजी, तपाईँको कुरो सुनेर मलाई पनि खुसी लागेको छ, तपाईँ पनि धेरै सुध्रिसक्नुभयो भन्ने कुरा मैले व्यापक अनुमान गरिरहेको छु है।
होइन सर, म त अब पहिला चाहिँ म पनि अलिकति प्रफिट भाइ जस्तै जस्तै आलाकाचा थिएँ, तर प्रफिट त अलिकति अब पुरानै भइसक्यो, तर पनि मान्छेको एउटा माइन्ड न हो, एउटा सोच न हो। म त धेरै परिवर्तन भइसक्यो सर।
ए दाइ, तपाईँको कुरामा एउटा कुरा भने है मेसन दाइ, तपाईँ रातोमा किन्ने भन्नुहुन्छ, 10 दिनसम्म रातो पो, 10 दिनमा त 10% त गयो होला त, कतिवटा रातोमा किनिसक्नुहुन्छ हो त? कि हिजो ल्याएको 25 करोड ट्रकमा तपाईँको छोपेको हो त्यो पैसा, कस्तो हो?
तपाईँलाई मैले किनेको स्क्रिप्ट दिउँ, हेर्नुहुन्छ? रातो भन्दै मैले ठ्याक्क ठ्याक्क तपाईँको रातो हुनु सुरु हुनुदेखि किन्ने होइन नि त सर। त्यसको कति पर्सेन्ट झरेको छ, त्यसको सपोर्ट कति कतिमा छ होइन। अहिले त सपोर्ट ब्रेक गरेर निकै तल तल पनि आएका छ।
रातो 10वटा लगातार हानेछ, 10वटा 11वटा क्यान्डलमा एउटा मात्र हरियो भएछ।
आफूले ठ्याक्क
जहिले किन्यो भने पनि रातै हुन्छ, हरेक दिन घट्दै गएछ, अनि रातोमा किन्ने भन्नुहुन्छ। आज किन्नुभएछ 5वटा चाहिँ रातो भएपछि त फेरि तपाईँको गयो त 5%।
छैन सर, त्यस्तो छैन। तपाईँ हेर्नु न स्क्रिप्टहरू हेर्नु होइन।
मैले पनि एकदम हरेक दिन हरेक दिन किन्ने गरेको छु है, यो मार्केट घट्न थाले पछाडि नि।
यहाँ म्याक्सम, अहिले म्याक्सम आउँछ, म्याक्समलाई सोध्नु। म्याक्समलाई मैले भनेको छु कुन स्क्रिप्ट भनेर, अनि त्यो स्क्रिप्ट कति तल झरेको छ अनि विचार गर्नु नि। त्यो हावा तालमा किनेर हुँदैन नि त सर। किन्नेको पनि एउटा टाइम हुन्छ, बेच्नेको एउटा टाइम हुन्छ सर।
राईजी, म पनि अलिकति किन्छु भन्नु न, के किन्ने ल?
ऊ म्याक्समलाई सोध्नु न।
म त किनेको छु है, लक्की त किनेको छु।
मैले म्याक्समलाई अस्ति तपाईँ पनि हुनुहुन्थ्यो त यहीँ। मैले म्याक्समलाई त्यति
त्यो मुलेसँग त म सोध्दै सोध्दिनँ, त्यो मुलेसँग त म सोध्दै सोध्दिनँ।
होइन सर, म तपाईँलाई उता मेसेज गर्छु। मैले किनेको मात्रै है। मैले के भनेको थिएँ भने सायद त्यो तल झर्दैन, यदि तल झरिहाल्यो भने पनि त्यसलाई माथि ल्याउने काम मेरै हुन्छ भनेर मैले भनेको थिएँ कि म्याक्समलाई।
ल ल भन्, मेसेज गर्नु। ल मेसेज गर्नु दाजु।
किनभने त्यस्तो ठुलो मिड क्याप हो होइन, मिड क्याप माइक्रो हो, मिड क्यापको त्यो राम्रै हो, स्क्रिप्ट राम्रो हो।
मेसेज गर्नु नि त ल, हेरौँ कुन रहेछ, कति 10वटा क्यान्डलमा कतिवटा घटेर रहेछ हेरौँ खोइ। ल।
म लक्ष्मी सरलाई मात्रै पठाउँछु, अरू कसैलाई पठाउँदिनँ। म्याक्समलाई थाहा छ, म्याक्समलाई सोध्नु।
होइन, नेप्से 10 क्यान्डल अगाडि त किन्ने भनेको होइन, त्यहाँ त अब आरएसआई कति पुगेको थियो तपाईँलाई थाहा छ?
मैले
85 पुगेको थियो। आरएसआई 85 पुगेको दिन मैले केडिएल बेचेको हेर्नु कतिमा, 1290मा बेचेको हेर्नु। अहिले कति 100-150 फरक परिसक्यो। अब आरएसआई घट्दै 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 आखा अब क्यान्डलहरू तेर्सो हिँड्न थालेपछि किन्ने भने हो के, क्यान्डलहरू तेर्सो हिँड्न थालेपछि किन्नुपर्छ। झ्याममा झ्याममा त्यत्रो ठुल्ठुलो अङ्क 40-50 अङ्क घटिरहेछ भने किन्नुपर्छ भनेर कसले भन्छ यार?
लक्ष्मी सर
हजुर,
आज होइन, मैले अस्ति नि त्यही अब अलिकति हाई क्यापको माइक्रो फाइनेन्स हाई क्यापको।
3 तारिक, 3 तारिक सुन्नु है, 3 तारिकको सुन्नु, 3 तारिकदेखि बजार खसेको हो। 3 तारिकको दिन म लाइभमै आएको थिएँ हेर्नु, माथि कङ्गालले दाइ अब बजार खस्न थाल्यो, अब बल गर्नुपर्छ भन्नुहोस् न, साथीहरूलाई बल गरौँ, अलिअलि तान्न सकिन्छ कि भन्ने कुरा गर्दा हुँदैन, यहाँनिर बल गर्नु हुँदैन भनेर मैले 3 तारिकको दिन कङ्गालसँग कुरा गरेको। कङ्गाललाई सोध्नु नपत्याए। तपाईँहरू पनि लाइभमा बस्ने धेरैजना साथीले सुन्नुभएको थियो होला, 2:30, 2 2:30तिर कति तारिक, 3 तारिक, मार्च 3 तारिकको दिन होइन बल नगरौँ साथी हो, यहाँनिर बल गरेर हुँदैन भने। अब यो खोइ क्यान्डलहरू त सानो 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 हुन थाल्दै अब 3 दिनदेखि घट्ने क्रम चाहिँ के भएको छ, सानो सानो अङ्क हुँदैछ। 3-4 दिनदेखिको घटाइको हामी एनालाइसिस गरौँ है त। अब पहिला 40-50 अङ्क बजार घट्थ्यो भनेदेखि अब तेस्रो क्यान्डल कतिले घटेको थियो, 21 अङ्क घटेको थियो। हिजो कतिले घट्यो, -10। आज कति घट्यो, -7। यसरी 21, 10, 7 हुँदै हुँदै अब सानो सानो डोजी क्यान्डलहरू मसिनो क्यान्डल बन्न थालेपछि बजार फर्किन्छ भनेर अलिकति आश गर्न सकिन्छ। अब त्यो कम्पनी क्यान्डल मात्र हेरेर भएन, अब कम्पनीको पनि हेर्नु पऱ्यो के पहिला कुन लेभलमा आएका थिए।
स्विङ जाँदाखेरि कसरी गएका छन्, तिनको हैसियत के हो, तिनले कतिको भोलि बजार फर्किँदाखेरि तिनमा मान्छे लाग्ने कतिको सम्भावना छ, फन्डा कतिको छ कम्पनीमा, बजारमा त्यो कम्पनीको बारेमा जनमानसमा धारणा के छ त्यो पनि बुझ्नुपर्छ। हेर्नु, म त त्यो पनि बुझिरहेको छु अहिले। जनमानसमा एकदमै राम्रो सोच भएको कम्पनी हामी पनि, अनि भोलि बजार फर्किँदाखेरि त्यो कम्पनीले राम्रो नाफा दिन्छ भन्ने कुरा चाहिँ मेरो सोचाइ हो साथी हो, अरू कुरा केही होइन, त्यति हो।
बजार बबाल छ, बजार राम्रो छ, हामी बुल बजारमा छौँ, ढुक्क हुनुहोस्। Thank you भनेर म दुई शब्द यहाँ टुङ्ग्याउँछु भन्नुभएको होला, टुङ्ग्याउँदिनँ म, देखको देखे गर्ने हो, देखको देखे।
दुई मात्रै छैन कि होइन, देखको देखे गर्ने हो हेर्छु सर, देखको देखे गर्ने हो। साथीहरूले जति प्यानिक बनाउँछ, आफूले चाहिँ माथि माथि बेचेर तल ल्याएर चाहिँ किन्ने नै हो, देखको देखे गर्ने हो। अब साथीहरूलाई अब सबै लो क्याप र मिड क्याप मात्रै भन्छन्, तर म चाहिँ हाई क्यापमा खेल्छु। हाई क्याप पनि मलाई चाहिँ एकदम मजा लाग्छ अहिले चाहिँ, अहिलेको समयमा।
मलाई अरू कुरा थाहा भएन होइन।
अब साथीहरूले एउटा साथीले भन्नुहुँदै थियो, कम्पनीको नाम भन्नुहुँदै थियो, त्यो एसकेबिबिएल भन्ने कम्पनी हेर्नु, त्यसलाई मैले होइन 815मा किनेको थिएँ। त्यसलाई मैले अस्ति 890, 800 कति, 880, 870सम्म बेचेर भ्याएँ।
815 80 भ्याउनु
अहिले फेरि आज, हिजो र आज किन्यो है, आज 805सम्म भेट्यो।
हो।
अब तल कति आउँछ होइन, अझै हानेको हानेकै गर्ने हो।
हामी बुल बजारमा छौँ, बजार बुम बुम हो। तपाईँहरू के डराउनुहुन्छ यार, के डराउनुहुन्छ यार?
अनि ट्याक्क माथि जान्छ, फेरि दिइहाल्ने हो। अनि त्यो कम्पनीमा फस्ने भन्ने चान्स कम छ, किनभने तपाईँको
हाम्रो मेसन आरएसआई दाइले भनिसक्नु भयो त यार, होइन दाइ?
एकदम टेन्सन छैन। साथीहरू जुन चाहिँ डिभिडेन्ड पनि दिँदैन, केही पनि दिँदैन, साथीहरू त्यसमा गएर फस्छन् अनि आएर यहाँ हक्का निन्छन्। के गर्नु त्यस्तालाई, भन्न केही छैन।
साथीहरू तोरी स्क्रिप्टमा फस्ने अनि नेप्से डुम डुम भन्ने यार, होइन लक्ष्मी दाइ?
तर यस्तो मान्छे चाहिन्छ है, नत्र माथि फेरि हामीलाई दिँदैन नि त। तल थापेको फेरि त माथि उडेर गएर खाने त हिम्मत छैन, तल बस्ने हो। तल दिँदा चाहिँ एकदम खुसी हुनुपर्छ, साथीहरूसँग चाहिँ एकदम धन्यवाद भन्नुपर्छ। लौ खुट्टा उचाल त म जिउ गर्छु भन्नु मन लाग्छ त्यस्तो बेला चाहिँ।
म धन्यवाद धन्य हात जान्दिनँ होइन, कुरा यति हो। बजारमा के बिग्रेको छ यार, के बिग्रेको छ यार, के बिग्रेको छ बजारमा? केही बिग्रेको छैन त।
त्यस्तो हो के हेर्छ सर, आफूले माथि बेचेर तल किन्नु पाउनु भनेको त एकदमै खुसीको कुरा हो नि त सर। जस्तै अस्ति साथीहरूलाई चाहिँ होइन, मैले अघि पनि भने 2800 क्रस नगरी किन्दै नकिन्ने साथीहरू थिए होइन।
खुसीको कुरा हो नि। यस यस थिए थिए,
अब हामी त तल किनेको थियौँ, तल किनौँ भन्दा कसैले मानेन। अनि 2800 क्रस गरेर त साथीहरू किन्न आए। अनि त्यो कसले चाहिँ माथि कोसँग किता थियो भन्दा हामीसँग थियो।
ओके,
अनि उहाँहरूले किन्न खोज्दाखेरि हामीले दियौँ साथीहरूलाई, अनि साथीहरूलाई दियौँ।
हामीसँग थियो, हामीले हो नि, अनि
फेरि अहिले हामी केही दिन चुप लागेर बस्यौँ, अनि तल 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 फेरि अहिले थापिरहेको छौँ, साथीहरू कराउँदैछन्, झन् झन् डरले हामीलाई दिँदैछन् होइन।
बस्यौँ। त्यही त साथीहरू बुझ्दैन नि दाजु, साथीहरू
फेरि पछि त्यही साथीहरूलाई जिम्मा लाउने हो नि। हामी त टेन्सनै छैन, टेन्सन लिनु भनेको त के भन्ने हो, अभिश्राप हो।
टेन्सन लिनु भनेको त दाजु होइन,
यो समयमा आएर टेन्सन लिनु अभिश्राप हो।
अविश्राप एकदम
माथि गएर नबेच्ने, ए माथि माथि गएर किन्ने, साथीहरू चाहिँ माथि गएपछि अझै बढ्छ भनेर नबेच्ने, अनि अहिले आएर किन्न डराउने, अनि कहाँ हुन्छ
त्यही भनेको दाजु।
उहाँहरूको लागि मार्केट कहाँ आउँछ नि, गाह्रो छ नि।
कहाँ हो नि, गाह्रो छ। को हो हाँस्ने? हो मेरो दाजु, किन हाँसेको यार? गर्दै हाँस्नु सासले
अनि ठिक छ, सबैजना हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ।
हाँस्नुहुन्छ यार मेसन दाजु, किन हाँस्नु मेसन?
अब आएर टेन्सन लिने होइन है, अब आएर टेन्सन लिने।
हो मेसन दाजु, त्यसरी हाँस्दिनँ बिचमा हे हे गरेर।
हामी त 2800 माथि गएपछि मात्र किन्ने हो, सस्टेन भएपछि तल आएपछि तपाईँहरू किन्नुहोस् दाजु।
ठिक छ, ठिक छ। अस्ति पनि तपाईँ
अब सस्टेन भएर किन्नुहोस् दाजु, ठिक छ, तपाईँ सस्टेन पर्खिँदै गर्नुहोस्, हामी ल्याएर सस्टेन गराउँछौँ त्यति बेला किन्नु न दाजु।
अस्ति तपाईँले चाहिँ भनेको सुनेको थिइनँ। यहाँ एक दुईजना सरहरूले भन्नुभएको थियो, तर उहाँहरूले माथि गएर किन्नुभयो। मैले अघि पनि भने है, उहाँहरूलाई जिम्मा लगाइयो होला या कसलाई जिम्मा लगाइयो, एकदम खुसी लागेको छ क्या। त्यसरी नै तपाईँलाई पनि फेरि पनि जिम्मा लाउन पाऊँ, मेरो यही के भन्छ कामना छ। सकेसम्म तपाईँ र म सँगै बसेर यही क्लब हाउसमा बसेर लु सर माथि सस्टेन भयो ल थाप्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले लिन आइदिनुहोस्, म तपाईँलाई जिम्मा दिन्छु।
2400 2200सम्म तपाईँ किन्दै गर्नुहोस्, त्यहाँ ल्याएर हामीलाई दिनु होला, के छ र 2400 2500सम्म किन्दै गर्नु।
हो हो हो, एकदम सही हो सर, एकदम। तल तल आउँदा त हामी त लिने हो, माथि चाहिँ तपाईँहरूलाई नै जिम्मा दिने हो। के गर्नु त, माथि गएपछि डर लाग्छ।
यो 2400 2200 भन्ने मान्छेले जिन्दगीभरि थाहा पाउँदैन है कुरो, बुझ्दैन है कुरो, कहिले पनि किन्दैन, सेयरै किन्दैन है। 2200 खोज्ने मान्छेले सेयर किन्दैन है। अब
होइन लक्ष्मी सर, तल आउन सक्छ, आउँदै नआउने भन्ने कुरा त होइन, आउन त सक्छ कि, तर उहाँहरूले यति कटेपछि मात्रै किन्छु, यति कटेपछि किन्दै किन्दिनँ, यति झरेपछि मात्रै म किन्छु, यति नझरेसम्म किन्दै किन्दिनँ भन्दा चाहिँ अलिकति गाह्रो सिचुएसन आउने रहेछ। किनकि
मैले पनि त्यही हिसाबले भने हो, यो भनेको ठाउँमा कहिले पनि बजार आउँदैन के। तपाईँहरूले आज थाहा पाउनु भएन, आज फेसबुकभरि जताततै एउटा व्यापक चर्चा भइरहेछ। सेयर बजारमा नाम चलेका तपाईँका कोरियामा बसेर आएका मान्छेले आज बजार मान्छेलाई त्यति धेरै ओभर कन्फिडेन्स पनि राख्नु हुँदैन भन्छु के म। आज बजार हरियो भएन भने म एक वर्षसम्म बजारको बारेमा पोस्ट गर्नै छोडिदिन्छु भनेर लेखेँ। आज ल हेर्नुहोस्, त्यति कन्फिडेन्स रहेछ क्या उनलाई बजार आज हरियो हुन्छ भन्ने कुरा। त्यसरी ओभर कन्फिडेन्स हुनु हुँदैन, बुझ्नु भएन? हावा गरिदिने यतिमा आउँछ भनेर कसले भनेर पुग्छ? हरियो आउँछ कि आउँछ भनेर आज बजार घट्यो भने म बजारको पोस्ट गर्नै छोडिदिन्छु भने के भने त्यस्तो कुरो चाहिँ फेल खान्छन् के। त्यसरी ओभर कन्फिडेन्स चाहिँ पनि हामीले देखाउनु हुँदैन।
लक्ष्मी दाइ एसएनपी भन्ने लघु वित्तीय संस्था भनेको कि 2400 2200मा आयो भने किन्छु।
आज बजार हरियो भएन भने हरियो हुन्छ ग्यारेन्टी भनेर भन्नुहुन्छ हामीले, त्यो पनि फेसबुकमा पोस्ट गरेर आज बजार रातो भयो भने म पलायन हुन्छु भनेर भन्नुहुन्छ। 2000 मुनि बजार जाँदै जाँदैन भनेर त्यो 2200को बजारलाई 2000 मुनि आउँदै आउँदैन भनेर ठोकुवा गर्नुहुन्छ। बढो भन्दैमा ठोकुवा गर्नु हुँदैन क्या बजारमा। त्यति हो मेरो कुरो, होइन? Everything is possible, love war and stock market भन्ने मान्छे मै हो, होइन? त्यस कारणले गर्दाखेरि भोलिको दिनमा एउटा केही नीतिगत हिसाबले केही हिसाबले हामीलाई एकदम सपोर्टिभ भइदियो भनेदेखि बजार रन्किँदाखेरि कसरी रन्किन्छ भन्ने कुरो त 2200बाट नेप्से 2200बाट कसरी 3000 पुग्यो भन्ने कुरो त मलाई भन्दा साथीहरूलाई बढी थाहा होला, होइन?
अनि 3000बाट बुलबाट खस्दाखेरि 2200 ननस्टप आएको पनि थाहा देख्नुभएको छ कि नि दाजु?
ए म यही बजारमा त थिएँ, क्लब हाउसमा त्यो बेला पनि बोल्ने मान्छे मै हो के। बजार चाहिँ ढङ्गिलो छैन साथी हो, बजार बेरिस हो भनेर क्लब हाउसमा बेरिस हो है बजार भनेर गीत गाउने मान्छे मै हो के। तपाईँले चिन्नुभएको मलाई? कति भयो तपाईँ क्लब हाउसमा आउनुभयो भन्नु त?
5 वर्ष।
अनि मै थिएँ होला नि त त्यो बजार बेरिस छ है साथी हो, बजारमा माहौल छैन, बजारमा 3 वर्षसम्म बजार बेरिस छ भनेर गीत गाउने मान्छे मै होइन।
किता घट्दैन बजार घट्यो नि भन्नुहुन्थ्यो, अनि कसैले 5000 पुग्छ 5500 पुग्छ भन्नुभयो, अनि हामीले त बेसी।
हो सर, समस्या यही त छ नि। तपाईँहरू अरूले 5000 पुग्छ भन्दाखेरि तपाईँहरू ढुक्क भएर बस्ने, कसैले घट्छ घट्छ भन्दाखेरि हतार हतार बेच्ने, यही समस्याले त हो नि नकमाउने। आफ्नो अध्ययन छैन, जिरो, अनि कताबाट हुन्छ अर्काले गरिदिएको अध्ययनबाट कहाँबाट कमाउन सकिन्छ?
अनि
गाह्रो छ त सर।
लक्ष्मी दाजुले पनि 60मा त एनआइसिएसी अब घट्दैन भनेर हाल्नै भएको, घट्यो 350सम्म आयो फेरि।
मैले घट्दैन भनेर कहिले भने? छ रेकर्ड ल्याउनु न, प्रमाण ल्याउनुहोस्, रेकर्ड ल्याउनुहोस्, होइन? मैले बैङ्कहरू किन्न थालेँ भनेर बैङ्क किनेको कुरो अब साथीहरूले सोधे किनेको मैले भनिदिएँ, लिस्टै जम्मै साथीहरूलाई बुझाइदिए हो। घट्दै घट्दैन त भने होइन नि, भनेको मैले
आफ्नै बुद्धिले घट्ने रहेछ, अर्काको बुद्धिले किन्दा पनि घट्ने रहेछ, के गर्ने त?
भने घट्दै घट्दैन।
त्यस्तो घट्दै नघट्ने घाटै नहुने भने त ऊ खेतीपाती गर्नुपर्छ। अब गाई भैँसी पाल्यो भने मरेर नाश भएर जान्छ होइन। सेयर बजारमा पैसा हालेपछि घट्दै नघट्ने भन्ने त्यस्तो हुने त होइन नि यार। त्यस्तो 100% फाइदा हुने दुःख किन गर्नु पऱ्यो? मान्छे कोरिया गएर अर्काको भोटेकोमा किन दुःख गर्नु पऱ्यो होइन?
त्यही भएर हस्तै नि अब स्टप लस हानेर बसियो, घट्यो भने फर्किँदाखेरि फेरि किन्ने, हरियो दुई तिन क्यान्डल बन्यो भने घट्दा क्रममा रोकिने।
ट्वाक्कै ट्वाक्कै त हुँदैन नि। अब केही समय अब बजारमा होल्ड पनि गर्नु पऱ्यो नि त। किन्ने अनि कन्फर्म नाफा हुने भन्ने कुरो त त्यो पनि गाह्रो छ नि त। हुँदैन, नहुन पनि सक्छ। कहिले अब किन्ने बित्तिकै नाफा हुन्छ, कहिले अब हुँदैन।
यति मिठो कुरा गर्छन् होइन।
10 मिनट भएन, कसरी आधी घन्टा भयो? म छिरेको 10 मिनट नै भएको छैन।
यी बुढा सुरुबाट यति सुरुमा यति मिठो कुरा गर्छन् होइन, लास्टमा त त्यो कुरा कहाँको कुरा लिएर कहाँ लिएर जोड्छन्, खै कहाँ गएछ यी बुढा?
ल यसले हेर्नु 56 नम्बरले आज चाहिँ केही नाप्या छैन हेर्नु।
अघि यी बुढा छिरेपछि त्यो ब्रोकर हेरेको
क्यान्डल मात्रै बिगारेछ यार चोरले, यस्तो पाराले हुन्छ भने।
यी बुढा छिरेपछि त्यो ब्रोकर कुरा गर्ने अनि के
ल आज यसले होइन 6 लाख 88 के अरे 6 करोड 88 लाखको किनेछ होइन, 9 करोड 24 लाखको बेचेछ है।
त्यही बेच्नको लागि रहेछ।
भनेपछि 7 र 9को 2 करोडको फरक पर्यो होइन। यसमा पनि के रहेछ भनेपछि जिएचएल बेचेछ होइन 31,000 किता, एनएबिबिसी 3600 किता बेचेछ, बिडिसी 7300 किता, जिएमएलआई 3100 किता, एनआरएन 4000 किता, एचआरएल 5500 किता, सिएचडिसी 1600 किता, इएचपिएल अनि कति 3700 किता, युएमएचएल 6300 किता, एचपिपिएल 4300 किता। यस्तो छ, केही छैन। क्यान्डल चाहिँ के खाने बिगारे? एनएबिबिसी 4100 किता किनेछ होइन, सेल कति थियो भनेपछि एनएबिबिसी 3600 किता, बाइसेल बराबर जस्तै छ।
अनि बढाएको त एउटै पनि बेचे छैन त यसले।
जिएचएल 20,000 किता किनेछ होइन, अनि बेचेको छ 31,000 किता। यही जिएचएल बढी बेचेको रहेछ। अनि सिएसडिसी पनि बाइसेल उस्तै छ। जिएमएलआई 3100 किता बेचेर 2100 किता किनेछ। एचआरएल चाहिँ 4000 कति बेचेर 2700 किता किनेछ। एमएलबिएल चाहिँ यसले बाई गरेको रहेछ, बेचेको छैन जस्तो लागेछ। अनि एलआइसिएन किनेछ, एनआरएन पनि धेरै बेचेर थोरै किनेछ। पिपिसिएल 5800 किता किनेछ, अप्पर 8500 किता किनेछ। यसले के खानालाई चाहिँ अनि त्यो क्यान्डल बिगारे त अनि सबै कम्पनीको 10-10 किता आएर।
फ्रीमै 2%मा ओपन गर्न खोजेको थियो कि यसले आज, के थाहा, बुझ्नु गाह्रो छ बजार।
अनि अल्ट्रा ट्रेडर सरले चाहिँ बेच्न नपाएर रोइरहेछन् धर्का शास्त्री भन्नुभएको रहेछ। हेर्नुहोस्, म बेच्न होइन, म चाहिँ किन्नलाई चाहिँ हेर्नुहोस्, अघि नै पनि भनेको थिएँ मैले, म चाहिँ किन्नको लागि चाहिँ पैसा तयार गर्दैछु।
तर उहाँले बुझ्नु भएको छैन धर्का सरलाई। धर्का सरले त त्यो लेभल खोजेर बस्नु भएको छ, कुन लेभलमा मैले इन्ट्री गर्ने भनेर। तपाईँहरू त्यस्तो कमेन्ट नगरिदिनुहोस् न।
ल हेर्नुहोस्, यसले के खानुलाई चाहिँ बिहान त्यत्रो 17 अङ्क बढायो भनेर हेरियो, कतै केही गरेको छैन। हेर्नुहोस्, बेचेको पनि छैन, घोप्ट्याएको पनि छैन, किनेको पनि छैन। यसले त्यो चलाएको कम्पनीमा एउटा एमएलबिएल भन्ने चाहिँ किनेको देखियो हेर्नुहोस्। अनि एचआरएल चाहिँ 2700 किता किन्नलाई 10 किताले क्यान्डल बिगारे हो त्यसले 2700 किता किन्नलाई।
अब यो 56मा चाहिँ प्रोफिट र म छ भन्ने हल्ला आउँछ है अब भोलितिर, किन भन्दाखेरि अब यहाँ बजार बिगार्ने नै हामी दुईजना हो भन्ने कुरो चाहिँ अब व्यापक आइरहेछ है।
प्रि ओपन बन्द गरी पाऊँ सरकार भन्ने कुरा हो। यो प्रि ओपन बन्दै गरौँ यार, यसरी क्यान्डल बिगारेर
कुन जमात रहेछ हौ हाम्रो 98 दाजु र प्रोफेट राजाले बिगारे भन्नेहरू चाहिँ?
ठुल्ठुलो काम गर्नु। आज म किन्ने भनेर प्लान गरेर बसेको मान्छेले हेर्नुहोस् क्यान्डल बिग्रिने थाहा पाएपछि किन्ने हेर्नुहोस्। म जस्तो धेरैजना हुनुहुन्छ क्यान्डल बिग्रेपछि नकिन्ने।
मैले त बिग्रिने बित्तिकै मैले त भएको 10-20 किता पनि फ्याँकिदिएँ हेर्नुहोस्। आज चाहिँ बजार हरियो।
मैले पनि सेलमा राखेँ होइन, आज यो आज क्यान्डल चाहिँ सस्टेन गर्दैन भनेर मैले पनि सेलतिर राखिदिएँ उल्टो। यस्तो धेरैले गर्नुभयो होला हेर्नुहोस्, बाहिरतिर राखिएन।
ल कसले गर्नुभयो ल भन्नुहोस् त। प्रि ओपनमा झ्याप्पै बढ्यो भने सेयर बेच्ने भन्ने ज्ञान चाहिँ तपाईँहरूलाई फ्रीमा दिएका छौँ हामीले धेरै अगाडिदेखि हेर्नुहोस्।
अनि क्यान्डिन बन्नलाई माइनस हुन पर्ने हो धर्का शास्त्रीको अनुसार, त्यही भन्न खोज्नु।
माइनस हुनु पर्दैन होइन,
माइनस ओपन हुनु हजुर।
एक दुई अङ्कको वरिपरि ओपन हुनु पर्यो क्या। त्यस्तो 20औं 30औं अङ्कको ग्याप अप ओपनिङले चाहिँ बजारलाई नष्ट गर्छ भन्ने चाहिँ एउटा।
अनि त्यो सस्टेन माथि हुँदै हुँदैन नि, अनि त्यो 16-17 अङ्क कसरी सस्टेन हुन्छ भनेर सोच्ने यस्तो बेलामा।
हो, 17 अङ्क बढाए आखिरमा त्यो 17 अङ्कलाई क्लास नगरेछ।
अनि 17 अङ्क त 17 अङ्क माथि क्लोज भए पनि क्यान्डल कस्तो बन्छ हेर्नुहोस् त ल। कम्तीमा पनि त्यो जहाँ ओपन भएको थियो त्योभन्दा 15-20 अङ्क माथि बन्द भयो भने चाहिँ ह्यामर क्यान्डल बन्छ, नत्र भने त ताइन त्यो क्यान्डल बन्ने त हो नि।
त्यो त रातो हो।
अब जहाँ बिहान ओपन भएको छ त्यो ठाउँमा क्लोज गर्ने सम्भावना नभएको बजारमा त्योभन्दा माथि कसरी कल्पना गर्न सकिन्छ?
यस्तो त धर्का साथी यिनी जुन त्यो 10-10 किता खान यिनी कुन एउटै ब्रोकर छ र हेर्नु भयो त्रिओपनमा।
ए बुढा, यी बुढालाई पनि रिमुभ हान्न पर्यो। भर्खरै मैले कुन कुन कम्पनीको कति किता खाएर बढाएछ भनिनँ भने सबै ब्याङ्कको हेरेँ, डेभलपमेन्ट ब्याङ्कको हेरेँ, इन्भेस्टमेन्टमा हेरेँ, अदर्समा गएर हेरेँ, यार के भने तपाईँ जम्मै 56 नम्बरले 10 किता खाएको छ।
म पछि आएँ नि त यहाँ। ओके ओके, ल ल ठिक छ ठिक छ।
योभन्दा अघिल्लो पालि पनि 56 नम्बरले खाएको थियो भनेको थिएँ मैले। ल यसपालि कसले खाएछ भनेर ल हेरौँ भनेर हेर्दा पनि यो पालि पनि 56 छ, 56 र 55हरूले यस्तो।
भनेपछि हाम्रो मार्केट 56 चलाउँदो रहेछ, यही बुझ्न पर्यो।
त्यही त। अनि यसले चाहिँ के चाहिँ गरेछ त भनेर हेरेको 56ले केही गरेको छैन यहाँ। फेरि के गर्नलाई त्यसले बजारलाई यसरी चलायो त?
त्यो 56मा
किनेको केही छैन डाम्नोले खै।
एउटा अल्लारे केटोले बिगारे हो बजार, अरू केही होइन।
अब यसले किनेको छ एनएबिबिसी बेचेको पनि छ, किनेको पनि छ, जिएचएल बेचेको पनि छ, किनेको पनि छ, 31,000 किता बेचेर 20,000 किता किनेछ।
त्यो त्यो मनोज अर्यालजीलाई कसले त्यो रिमुभ हान्यो?
हजुर, हाने छैन है, हाने छैन भनेको मात्रै हो।
मनोज अर्यालजी
कसले हान्यो? अरूले हाने त होइन कतै।
मेसेज आइरहेको छ कि उहाँको।
ए यस्तो कसले गर्यो फेरि? अरे मैले भनेको मात्रै मजाक गरेको, सधैँ बोल्ने मान्छे भएर।
मनोजजीलाई कसले रिमुभ।